र हामीसँग आज हुनुहुन्छ वन विज्ञान अध्ययन संस्थानका उपप्राध्यापक सर दामोदर गैरे।
नमस्कार।
आज हामी सरसँग चाहिँ सबैले सुनिराखेका जडीबुटी, जसको बारेमा चाहिँ म सायद महत्त्व कमैलाई थाहा होला, त्यस्तो जडीबुटी जुन चाहिँ हामीले पहिलेदेखि सुनिआएको र त्यसको उपयोगको बारेमा हामीलाई थाहा नभएको र यो बारेमा चाहिँ प्रश्न पारिदिनु हुन के हो यो यसको।
ल यसमा चाहिँ हामीलाई चाहिँ यसलाई चाहिँ हामीले सर्पगन्धा भनिन्छ है, र त्यसलाई चाहिँ स्नेक रुट्स पनि भन्छ।
हजुर
र यसको चाहिँ बढी मात्रामा चाहिँ यसको जरा काम लाग्ने 90% बायो एक्टिभ इलिमेन्ट्स चाहिँ अब जरामा हुने भए हुनाले चाहिँ यसको सबै होल प्लान्ट्स नै यसमा काम लाग्छ, तर यो जरा चाहिँ यसको लागि चाहिँ काम हुन्छ।
हजुर
र विशेष गरी चाहिँ सर्पगन्धा भन्ने बित्तिकै चाहिँ ब्लड प्रेसर भएको मान्छेले प्रयोग गर्ने भनेर चिनिन्छ।
हजुर
र एक नम्बरको औषधि भनेको हाई ब्लड प्रेसरलाई चाहिँ यसले चाहिँ घटाएर अथवा ब्यालेन्स गरेर राख्ने हो।
ए
त्यसै हुनाले चाहिँ यो लो ब्लड प्रेसर हुने मान्छेहरूले चाहिँ यो जरा प्रयोग गर्नु हुँदैन, यसले चाहिँ फेरि बेहोस हुने समस्या अथवा अरू नेगेटिभ असर पर्न सक्छ।
हजुर हजुर
र हाई ब्लड प्रेसर भएको मान्छेले चाहिँ थोरै मात्रामा यसको प्रिस्क्राइब मात्रामा चाहिँ दैनिक प्रयोग गर्यो भने चाहिँ हामीले यो एलोपेथी औषधि प्रयोग गर्नु पर्दैन।
हजुर ए त्यो सर, अब यो त हामी जङ्गलमा हिँड्दाखेरि अनेक जडीबुटी देखिन्छ, अब यो सर्पगन्धा नै हो अथवा होइन भनेर चिन्ने यसको आधार के कसरी चिन्न सकिन्छ सर हामीले यो?
हजुर। र यसरी सर हेर्दाखेरि चाहिँ यो चाहिँ असुराको पात
हजुर
जस्तो देखिन्छ यसको पातहरू चाहिँ।
हजुर
र फुलहरू हेर्दाखेरि चाहिँ बढी जस्तो चाहिँ रातो फुलहरू हुन्छ, किनभने नेपालमा मात्रै 8 प्रकारका यो सर्पगन्धाका प्रजातिहरू छन् भने संसारभरि चाहिँ 80 प्रकारका प्रजाति पाइन्छ।
हजुर हजुर
र यो चाहिँ यसको फैलावटको हिसाबले हेर्दाखेरि चाहिँ यो चाहिँ नेपाल, इन्डिया, भुटान, पाकिस्तान लगायतको यो अफ्रिकन कन्ट्रीहरूमा समेत यसको फैलावट छ।
हजुर हजुर
बढीमा 1 मिटर हाइटको हुने, 70 सेन्टीदेखि 1 मिटर हाइटमा हुने र यो चाहिँ श्रब प्रजातिमा पर्छ, यो झाङ प्रजातिमा पर्छ।
हजुर।
र यस्तो किसिमको असुराको जस्तो पात र चाहिँ यो झाडी प्रजातिको सानसानो र यस्तो किसिमको फुलहरू फुल्यो भने चाहिँ एकचोटि पहिचान भयो भने चाहिँ यो हामीले मजाले चिन्न सक्छौँ।
नेपालमा चाहिँ यो सर्पगन्धाको लागि भनेर यसको संरक्षणका प्रयासहरू के के छन् सर?
त्यसै त नेपाल सरकारले पनि प्रशोधन नगरिकन बिक्री वितरण नगर्ने भनेर चाहिँ यसलाई चाहिँ 7वटा स्पिसीहरूको लिस्टमा पनि सर्पगन्धा राखेको छ, एक कुरा त होइन।
हजुर
र अर्को कुरा चाहिँ यो लोप हुन लाग्यो, किनभने अब जरा प्रयोग हुने प्रजातिहरू आफैमा लोप हुने भए हुनाले, किनभने यसलाई चाहिँ अपरुटेड गर्ने भनेको उखाल्दाखेरि सम्पूर्ण नै नष्ट हुने भए हुनाले चाहिँ त्यो
नष्ट हुन खेती गर्नको लागि के कस्तो प्रावधान छन् अथवा कसरी गर्न सकिन्छ र यसको बजारमा चाहिँ यसको महत्त्व कतिको छ त्यो पनि प्रश्न पारिदिनु हुन म अनुरोध गर्दछु सरलाई।
धेरै राम्रो प्रश्न। यसमा कस्तो छ भने चाहिँ अहिले नेपाल सरकारले 13वटा प्रजातिलाई खेती विस्तार कार्यक्रममा अगाडि छाडेको छ।
हजुर
त्यो मध्ये चाहिँ यो राउल्फिया सर्पेन्टिना अथवा सर्पगन्धा पनि एक हो।
हजुर
र त्यसै हुनाले कारणले गर्दा यसलाई हामीले चाहिँ आनन्द तरिकाले खेती विस्तार गर्न सकिन्छ। तर भने 900 1000 बढीमा चाहिँ 1000 मिटर हाइटसम्म, समुद्रको सतहदेखि 1000 मिटरसम्म चाहिँ हामीले चाहिँ यसको मजाले खेती विस्तार गर्न सकिन्छ हामीले।
हजुर हजुर
अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ अब गभर्मेन्टको प्रायोरिटीमा नि परेको छ। र यो मकवानपुरको रानी सामुदायिक वन त यसमा अवार्डेड पनि भएको, यही सर्पगन्धा खेतीबाट नै अब नाम चलेको सामुदायिक वन पनि छ रातमाटेमा।
हजुर हजुर
र त्यो हिसाबले गर्दाखेरि र उनीहरूले चाहिँ आय आर्जन पनि टन्नै गर्नुभएको र 1 केजी रुट्सको उनीहरूले खेतीबाट पनि अब कम्तीमा पनि 1500 रुपियाँ पर्ने हुने र अन्तर्राष्ट्रिय बजारमा पनि राउल्फिया सर्पेन्टिनाको रुट्स हामीले किन्न पाउँछौँ। र त्यो हेर्दाखेरि चाहिँ $150 पर ड्राई रुट्स भन्छ खेती विस्तार गरेर। यो चाहिँ गभर्मेन्टको प्रायोरिटी लिस्टमै छ र धेरैले चाहिँ यसको खेती गरिरहनु भएको छ तराईमा।
ए
अर्को चाहिँ यसको उपयोगिताको हिसाब गर्ने हो भने चाहिँ यो लगाएको वरिपरि चाहिँ सर्प आउँदैन। अर्को कुरो चाहिँ यसको स्मेल चाहिँ एकदम सर्पले मन पराउँदैन र हामीले चाहिँ सर्पले टोकेको बिरामीलाई पनि यसको जरा खुवाउन सक्छौँ।
हजुर ए हजुर
सिधा काम नगरे पनि ब्लड प्रेसर एकदमै बढ्ने, बिखालु सर्पले टोकेको बेलामा चाहिँ ब्लड प्रेसर बढ्ने र के अरे बिरामी पनि आत्तिने हुनाले यसको जराले चाहिँ त्यो ब्लड प्रेसरलाई स्लो गराउने भए हुनाले चाहिँ यसले चाहिँ बिरामीको लाइफ स्प्यान बढाउँछ, जसले गर्दा हामीले हस्पिटलसम्म बिरामीलाई चाहिँ सजिलै पुर्याउन सक्छौँ यसको जराले। भनेपछि पहिले इन्डियन जर्नल अफ प्लान्ट्स भन्ने पनि छ, त्यसले पनि लगभग 1000 किसिमको आर्टिकलमा यसको उपयोगिताको बारेमा चर्चा गरिरहेको छ।
हजुर
र नेपालमा पनि लगभग लगभग 100को हाराहारीमा चाहिँ यसको पब्लिकेसन पनि आइसकेको छ।
हजुर
त्यसै हुनाले चाहिँ यो एक किसिमको नौलो जडीबुटी पनि होइन, यसको महत्त्व यो परापूर्वकालदेखि नै मान्छेहरूले प्रयोग गर्दै आएर यसमा चाहिँ रिसर्च भएर अनि आइरहेको हुनाले चाहिँ उसले ब्लड प्रेसरको बिरामीले चाहिँ ढुक्क तरिकाले चाहिँ यसको रुट्सलाई हामीले उहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर। भनेपछि सर्पको टोकाइमा काम लाग्ने औषधिदेखि लिएर यो चाहिँ आर्थिक आम्दानी आफ्नो।
लिएर आम्दानीको हिसाबले त अर्कै भइहाल्यो।
हजुर
डायबिटिजको बिरामीहरूले पनि यसको रुट्स प्रयोग गर्नुहुन्छ र लाभदायक छ।
हजुर
र यसको चाहिँ एउटा जडीबुटीको चाहिँ धेरै फाइदा हुन्छ नि त।
हजुर
त्यसमा चाहिँ हामीले मुख्य हिसाबले हेर्दाखेरि चाहिँ एक नम्बरमा चाहिँ अब हाई ब्लड प्रेसरलाई घटाउने, अनि दुई नम्बरमा चाहिँ डायबिटिजहरूलाई गर्ने, अनि अब किमोथेरापी युज गरिरहनु भएकोले चाहिँ यसको जरा खायो भने चाहिँ इफेक्टिभ हुन्छ पनि भनेको छ।
हजुर। ठिक छ, धन्यवाद सरलाई। यो मकवानपुर जिल्लाको हेटौडामा अवस्थित वन विज्ञान अध्ययन संस्थानको प्राङ्गणभित्र रहेको यस नर्सरीमा आएर यो सर्पगन्धा रावल्फिया सर्पेन्टिना जुन चाहिँ विश्वमै सङ्कटापन्न बिरुवा, यो बिरुवाको बारेमा हामीले कसरी योबाट फाइदा लिन सक्छौँ, यसलाई कसरी चिन्ने, यसको खेती किसानी कसरी गर्न सकिन्छ र यसको बजारीकरण कसरी गर्न सकिन्छ र यसलाई हामीले डे टु डे हाम्रो चाहिँ जीवनमा कसरी उपयोग गर्न सकिन्छ भनेर जानकारी दिनुभएकोमा सरलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर।
साथसाथै भिडियोग्राफीमा सहयोग गर्नुभएका साथी आशिष न्यौपानेलाई पनि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।
र धन्यवाद सन्तोष भाइलाई र आशिष भाइलाई पनि। र यो किसिमको अपर्च्युनिटी पनि हो मेरो लागि, जस्तै यसमा जानेका कुराहरूलाई चाहिँ एउटा आम समुदायहरूमा पनि पुर्याउनु, तिनमा चाहिँ अब रोजगारी पनि बन्ने होइन, र मनज्ञ नाफा कमाउने, त्यसको साथसाथै बायोडाइभर्सिटी कन्जर्भेसन पनि भयो।
हजुर हजुर हजुर।
र यस्तो इन्ड्यान्जर र संसारकै ध्यानाकर्षण भएको जडीबुटीलाई चाहिँ यसलाई संरक्षण गरौँ, आय आर्जन पनि गरौँ र समृद्धि बनाउँ। धेरै धेरै धन्यवाद।